तिम्रै के के जस्तो लाग्यो। त्यो कार्ड ल्याउ त हेरौँ। पढ्दै रहेको मान्छेलाई मैले कसरी काम गराउनु?
सर, म काम गर्न सक्छु।
तिमीमा अनेक परिवर्तनहरू देखिन थाले। परिवारले अयोग्य लडाकुबाट पाएको पैसा पनि तिमीले जिपमा हाल्यौ। मलाई पनि तिम्रो बाटो छेकेर बस्न मन लागेन। यही छोरीलाई पढाउँछु, हुर्काउँछु भनेर सधैँको लागि गाउँ छोड्ने बाचा गरे। गाउँले सहर, सहरले कुवेत पुर्याए। विदेशको पीडा झन् खपि नसक्न। साउको बच्चा पेटमा आयो। खाली खुट्टै नेपाल फर्किनु पर्यो। न यता भइयो, न उतैको भइयो।